नतिजाअनुसार नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थीहरूमध्ये 3.6 देखि 4 जिपिएसम्म ल्याउने 48,177 जना र 3.2 जिपिएदेखि 3.6 जिपिएसम्म ल्याउने 81,385 जना र 2.8 जिपिएदेखि 3.2 जिपिएसम्म ल्याउने 89,124 जना र 2.4 जिपिएदेखि 2.8 जिपिएसम्म ल्याउने 48,479 जना र 2 जिपिएदेखि 2.4 जिपिएसम्म 4,126 जना र 1.6 जिपिएदेखि 2 जिपिएसम्म 8 जना वर्गीकृत भएका छन् र 126 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ र अवर्गीकृत परीक्षार्थीको सङ्ख्या 1,67,597 रहेको छ र वर्गीकृत भएका विद्यार्थीलाई हामीले बधाई दिन चाहन्छौँ र अवर्गीकृत हुने विद्यार्थीहरूले आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना छ र परीक्षा व्यवस्थापन गर्न सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू, राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण पदाधिकारीहरू, राष्ट्रिय परीक्षा प्रदेश परीक्षा व्यवस्था समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालय र सेवा प्रदायक विभिन्न निकायहरू र सबैभन्दा बढ्ता सञ्चार माध्यम जसले चाहिँ यो सन्दर्भमा धेरै विषयहरूलाई चाहिँ बाहिर ल्याएर एउटा विद्यार्थीलाई चाहिँ नियमित रूपले पढ्नको लागि इन्करेज गरेको थियो, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र अरू त्यसबाहेक अरू सेवा प्रदायक संस्थाहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा अब मैले चाहिँ हेर्दा यो प्रतिशतको हिसाबले साथीहरूले यो जिपिए त भन्नुहोला होइन, र जिपिएको कुरा गर्दाखेरि अब विशेष गरी हामीले चाहिँ हेर्दाखेरि चाहिँ जिपिए कति भन्ने कुरो त मैले भने र यसमा टोटल पास र टोटल चाहिँ एनजी भएको आधारमा हामीले हेर्दाखेरि प्रतिशतको आधारले चाहिँ हामीले हेर्दाखेरि 61.81% विद्यार्थीहरू ग्रेडेड भएको कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु।